दर्शन नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु सादा सिम्पल र तातो तातो खीरको रेसिपी लिएर आएको छु। खीर चाहिँ हाम्रो नेपाली अथेन्टिक डिसका रूपमा पनि चिनिन्छ भने यसमा प्रोटिन, क्याल्सियम जस्ता विभिन्न औषधीय गुणहरू पनि हामी पाउन सक्छौँ र हाम्रो पाचन शक्तिमा पनि यसले धेरै मद्दत गर्छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनु है। ल सुरु गरौँ तातो तातो खीर बनाउन। त्यसको लागि मैले यहाँ ग्यासमा एउटा भड्डु भाँडोलाई बसाएको छु। अब म यसमा 2 लिटर जति दुधलाई राख्दैछु। दुध चाहिँ मैले फुल्ली फ्याट लिएको छु, यसबाट मैले छालीहरू निकालेको छैन। र खीर बनाउँदा चाहिँ जहिले पनि मोटो पित भएकै भाँडा लिनुहोला। अब यो दुध चाहिँ एकचोटि हाई फ्लेममा बोइल गरिसकेपछि यसको फ्लेम चाहिँ लो गरिदिनु होला र एकचोटि मजाले चलाएर हामी यसमा चामललाई राखिदिन्छौँ। आधी लिटर दुधमा 1 मुठी चामलको हिसाबले मैले चाहिँ यहाँ 2 लिटर दुधमा 4 मुठी चामललाई राख्दैछु। मैले चाहिँ यहाँ मोटो खालको बासमती चामललाई लिएको छु र मैले चाहिँ चामललाई यसमा नपखालिकन राख्दैछु, मजाले सफा गरेर केलाएर। चामलको पानीमा चाहिँ विभिन्न खालको औषधीय गुणहरू हामीले पाउन सक्छौँ, त्यसैले सफा चामललाई केलाएर हजुरहरूले नपखालिकन राख्नुभयो भने हाम्रो खीर पनि लपक्क बन्छ र यो हेल्दी पनि हुन्छ। अब यसलाई लो मिडियम फ्लेममा चाहिँ चलाउँदै चलाउँदै केही बेर पकाउँ। ध्यान दिनुहोला, चलाउन चाहिँ नबिर्सिनुहोला है, किनभने हामीले यो चामललाई चलाउँदै पकाएनौँ भने हाम्रो चामल डल्ला पर्न सक्छ। त्यसैले बीचबीचमा चलाउँदै चलाउँदै लो फ्लेममा हामीले खीरलाई पकाउनु पर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो दुध चाहिँ मजाले घट्दैछ र चामल फुल्दै पनि छ। र यसरी नै साइड साइडबाट हामीले तरलाई कोट्याउँदै कोट्याउँदै मलाईलाई कोट्याउँदै कोट्याउँदै चलाउँदै चलाउँदै खीरलाई पकाउँ। भिडियोमा देखाए जसरी नै हेर्नुहोस् त, मलाई टाँसिएको हुन्छ साइड साइडको भाँडोमा, त्यसलाई चाहिँ हामी कोट्याउँदै कोट्याउँदै पकाउँ। हाम्रो दुध निकै रिड्युस भइसकेको छ। यतिको स्टेजमा आइसकेपछि म चाहिँ यसमा तेजपत्तालाई राख्दैछु। मैले यहाँ एउटा तेजपत्तालाई लिएको छु। अब यसलाई पनि एकछिन दुधमा बोइल हुन दिनुहोला। अब यो यतिको स्टेजमा आइसकेपछि करिब हाम्रो खीर चाहिँ 80% जस्तो पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। दुध रिड्युस हुँदै जाँदाखेरि हाम्रो दुधले मलाई छोड्छ, त्यो मलाई चाहिँ हाम्रो भाँडोको साइड साइडमा टाँसिने भएको हुँदा यसलाई चाहिँ मजाले हामी साइड साइडबाट खुर्किँदै कोट्याउँदै पकाउँ। अब यतिको बोइल भइसकेपछि अब यसमा म मरिच, ल्वाङ, सुकमेल र जाइदानालाई कुटेर त्यसको पाउडर बनाएर खीरमा राख्दैछु। यसलाई पनि मजाले मिक्स गरिदिउँ। हजुरहरूले यो स्टेजमा आफूलाई मनपर्ने ड्राई फ्रुट्स जस्तै काजु, बदाम, किसमिसहरू पनि खीरमा राख्न सक्नुहुन्छ र नरिवललाई पनि कोरेर राख्न सक्नुहुन्छ। मलाई चाहिँ सादा सिम्पल खीर मनपर्ने भएको हुँदा मैले चाहिँ कुनै प्रकारको ड्राई फ्रुट्स यसमा राखेको छैन। अब अघिको तेजपत्तालाई हामी निकालेर साइडमा राखिदिउँ। यसको फ्लेभर चाहिँ हाम्रो खीरमा आइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो खीर चाहिँ लगभग तयार भइसकेको छ। अब हाम्रो खीर पाकिसक्यो लगभग भन्ने हामीले बुझेपछि चाहिँ यसमा मैले यस्तो कचौराको आधी कचौरा चिनीलाई राख्दैछु। हजुरहरू कति गुलियो खानुहुन्छ त्यही अनुसारले चिनी राख्नुहोला र यसलाई पनि मजाले मिक्स गरिदिउँ। ध्यान दिनुहोला, चिनी राखेपछि यसलाई मजाले चलाउँदै पकाउनु पर्छ, नभए हाम्रो खीर चाहिँ डढ्न सक्छ। र चिनी चाहिँ मजाले यसमा मिक्स भइसके पछाडि अब यो खीरमा म 1 चम्चा जस्तो गाईको घिउलाई राख्दैछु। घिउ लास्टमा राख्नाले हाम्रो खीरको स्वाद चाहिँ एकदमै मिठो हुन्छ र यो हाम्रो खीर पनि डढ्दैन। हेर्नुहोस् त कस्तो राम्रो कलर देखेको छ हाम्रो खीरको, हेर्दै लपक्क परेको खीर तयार भइसकेको छ। ल हेर्नुहोस्, घिउ र चिनी चाहिँ मजाले मिक्स भइसके पछाडि, मजाले बोइल आइसके पछाडि, यत्तिको भए पछाडि चाहिँ हाम्रो खीर तयार भइसकेको छ। खीरलाई चाहिँ धेरै साह्रो नबनाउनु होला, यतिको गिलो गिलै बन्द गरिदिनु होला ग्यास, किनभने यो सेलाएपछि अझै जमेर बाक्लो हुन जान्छ। ल हेर्नुहोस्, ल यतिको तयार भइसकेपछि चाहिँ म ग्यासको फ्लेमलाई बन्द गरिदिँदैछु। अब यसलाई छोपेर 5 मिनट जस्तो छोडिदिँदैछु। ल करिब 5 मिनटपछि खोलेर हेरौँ। हेर्नुहोस् त, अघि हाम्रो गिलो देखिएको खीर जमेर ढक्क जमेर बाक्लो भइसकेको छ र यो एकदमै लपक्क परेको तयार भइसकेको छ। हजुरहरूलाई कतिको बाक्लो मनपर्छ, अझै बाक्लो मनपर्छ भने अझै एकछिन छोडिदिनु होला, यो मजाले जम्छ। यसमाथिबाट हजुरहरूले तारेर राखेको ड्राई फ्रुट्सहरू पनि राख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई सर्भ गर्न जाँदैछु।
हजुरहरूले पनि यसरी नै तातो तातो खीर बनाएर साथीभाइ तथा फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनुहोला है। र यदि भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नु भने अवश्य पनि नबिर्सिनुहोला। फेरि फेरि यस्तै नयाँ नयाँ रेसिपिज भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।